राख्नु भएको छ मकै बालीमा शून्य खन्जोत प्रविधि प्रदर्शनी, उर्लाबारी 6 मोरङ। हाम्रो त मकै मभन्दा अग्लोमा चाहिँ मकै फलेको छ यसरी।
नमस्कार,
हजुरको परिचय?
मेरो नाम उर्लाबारी नगरपालिका वडा नम्बर 6 मा बस्छु, जनज्योति कृषक समूहको अध्यक्ष।
अध्यक्ष। अनि यसरी बाँझोमा मकै लाउनु भएको छ, अलिकति अनुभव सुनाइदिनु न।
बाँझो किसानहरूका लागि अति नै वरदान भन्छु म चाहिँ।
हजुर,
गर्न चाहनेका लागि, गर्न नचाहनेका लागि चाहिँ अब हावा गफ पनि भन्छन्।
भन्छ। ल हेर्नुहोस् त घोगा, यो चाहिँ बाँझोमा रोपेको मकैको घोगा यति राम्रो छ, सबै सुकिसकेको पो रहेछ त नि।
ल हेर्नु त, जात चाहिँ 9786 एकदम राम्रो छ। घोगो भित्रको खोयो सानो छ, गेडा ठुलो छ। त्यसो यो
जे होस् यो जात चाहिँ हामीले जुन जात पनि लाउन सक्छौँ होइन त दाइ?
सक्छौँ, जुन जात पनि लगाउन सकिन्छ। तपाईँको यो 6 घोगा यसलाई छोडाएर जोख्दाखेरि सानो ठुलो जोख्दाखेरि 1 किलो 70 ग्राम भएको थियो।
म एउटा धेरैजनाले चाहिँ पत्याउनु भएको छैन र कतिजनाले चाहिँ यो हावा त अल्छी रहेछस्, यो गफ नगर भाइ फल्दैन भन्ने कुराहरू गर्नुभएको छ। उहाँहरूलाई चाहिँ तपाईँ आफू स्वयंले चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आएर हेरिदिनुहोस्, तपाईँहरूका लागि तपाईँको आँखा अगाडि नै आएर हेर्नुहोस्। यहाँ यो उर्लाबारी नगरपालिका वडा नम्बर 6 शाखा पुलबाट 3 किलोमिटर उत्तर बाटोको छेउमै छ।
छ।
आएर हेर्नुहोस्, ठुलो घरोमा छ, तपाईँ आफै छक्क पर्नुहुनेछ भन्न चाहन्छु। भिडियो तपाईँले सेयर लाइक गरिदिनुहोस्। अरू अरू किसानहरूले पनि आगामी वर्ष आगामी नगरपालिकाहरूले पनि यसरी नै लगाउन्।
धन्यवाद। भिडियो हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोस्। नम्बर मैले दिइरहेको छु 9804912090, यो मेरो नम्बर हो, प्रत्यक्ष कल गरेर पनि भन्न सक्नुहुन्छ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद, हस् धन्यवाद।
मोरङमा रहेको उर्लाबारी नगरपालिकाले शून्य खन्जोतमा विगत मङ्सिर महिनामा रोपेको मकै, 28 गते रोपेको मकै हेर्नुहोस् त, यस्तो छ मकैबारी। मकैबारी यस्तो छ। ल हेर्नुहोस् त मकै मभन्दा अग्लोमा चाहिँ मकै फलेको छ यसरी, मभन्दा अग्लोमा फलेको छ।
भुइँको पनि देखाउन न, बाँझो फुत्के बत्याउँदैनन् नि।
र यो चाहिँ हामीले बिल्कुल बाँझोमा रोपेको। सबैभन्दा पहिला त बाँझोमा रोपेको भनेर प्रमाण स्वरूप चाहिँ यसरी देखाउन सकिन्छ। खालि यो चिरेको मात्रै थियो हामीले। यो मकै रोप्नको लागि चाहिँ म आफै पनि आएको थिएँ। र यो खेतीबाली हाम्रो नगरपालिकाले जम्मा जम्मी 5 देखि 6 ठाउँमा होइन है,
7 ठाउँ 8 7 ठाउँ गरेको
7 ठाउँ लगाएको थियो। र यो चाहिँ हाम्रो 6 नम्बरको, र उहाँहरूले चाहिँ सामूहिक रूपमा लाउनु भएको थियो। र नवज्योति
कृषक समूह।
कृषक समूहको अध्यक्ष आफै हुनुहुन्छ। दाइ नमस्कार छ, हजुरको परिचय?
नमस्कार, मेरो नाम उर्लाबारी नगरपालिका वडा नम्बर 6 मा बस्छु, जनज्योति कृषक समूहको अध्यक्ष।
अध्यक्ष। अनि यसरी बाँझोमा मकै लाउनु भएको छ, अलिकति अनुभव सुनाइदिनु न।
बाँझो किसानहरूका लागि अति नै वरदान भन्छु म चाहिँ।
हजुर,
गर्न चाहनेका लागि, गर्न नचाहनेका लागि चाहिँ अब हावा गफ पनि भन्छन्।
भन्छन् है।
यहाँ मान्छेहरूले हाम्रो बाटोबाट धेरैले हेर्छन्, दैनिक आएर यहाँ 10वटा पत्रकारलाई त मैले दिइसकेँ होला।
हजुर
हिमशिखर टेलिभिजनले पनि प्रसारण यसको गरेको छ।
हजुर हजुर,
यो अत्याधिक राम्रो, बाँझोमा गोड्न पनि नपर्ने, यी बोटहरू तपाईँ उखेल्न सक्नुहुन्न, तलदेखि माथिसम्म सानैमा पनि सकिँदैन, अहिले त झन् सकिँदै सकिँदैन।
राम्रो, सकिँदै सकिँदैन।
अनि हावाले पनि तल नलडाउने के, भाँच्दा यहीँ भाँचिनु पर्यो।
हजुर हजुर,
किसानका लागि चाहिँ वरदान हो यो बिउ पनि। मेरा लागि त राम्रै देखेँ मैले, ठुल्ठुलो घोगा छ।
राम्रो है। यति अग्लोमा छ नि।
हिजो अस्ति हजुर
अब यो चाहिँ दाइ, यो त अहिले यहाँ देखियो, तर यो लाउनुभन्दा अगाडिको अनुभव सुनाइदिनु न, कस्तो लागिरहेको थियो?
यो
हुन्छ जस्तो लागेको थियो कि थिएन हजुरलाई?
होइन, मैले योभन्दा अगाडि बिर्तामोडतिरको हेरेको थिएँ, अनि मलाई त लागेको थियो।
लागेको थियो।
बङ्गलादेशको पनि बेला बेला युट्युबमा म हेर्थेँ, त्यहाँ यसरी नै गर्थे।
हजुर, ए
अनि यो हुन्छ होला भन्ने चाहिँ मलाई पहिल्यैदेखि एक वर्ष अगाडिदेखि लागेको थियो र कृषि शाखालाई बारम्बार म झकझक्याइरहन्थेँ।
हजुर हजुर। अनि अब तपाईँ आफूले त हेर्नुभयो, अन्य समूहका साथी अथवा छरछिमेकीहरूले कुनै प्रतिक्रिया यस्तोमा मकै फल्छ र भन्ने कुनै प्रतिक्रिया आयो कि आएन दाइ त्यतिखेर?
होइन, अहिले आगुम नगरपालिकाले यो सुविधा ल्याइदियो भने 20 बिघाभन्दा बेसी यहाँ लाउने चाहिँ किसानहरू अहिले तयारी भएर बसेका छन्।
बस्नु भएको छ यो देखेर हो, तर देख्नुभन्दा अगाडि चाहिँ प्रतिक्रिया जस्तो सुरुमा चाहिँ पत्याउनु भएको थियो कि थिएन?
यो देखेर होइन, सुरुमा पत्याउनु भएको थिएन, यो हावा गफ होला, यो चाहिँ नगरपालिकाको पैसा पचाउने मेलो, नगरपालिकैका मेयर उपमेयरहरू पनि त्यसै भन्थे, यो पचाउने मेलो होला भन्थे।
अन्य
अहिले उनीहरू यो आएर देख्दा चाहिँ उनीहरू पनि तीन छक परेका छन्।
ए ठिक छ दाइ, गफ गर्दै मकैबारी पनि डुलाउन छ।
हुन्छ।
ल हेर्नुहोस् त, यो भनेको बाँझोमा रोपेको मकै र यतापट्टि भनेको चाहिँ जोतेर लगभग 3 ताल जोत्नु भयो होला उहाँहरूले यो त है। र यो पनि मकै राम्रो छ, तर त्यो अनुपातमा त यो मकै कति राम्रो राम्रो होइन त दाइ?
हो, होइन, खर्च पनि नलाग्यो नि त, गोड्नु पनि परेन केही।
यो त सित्तैमा फल हो नि त होइन, एक किसिम
हो, यो त अब नगरपालिकाको डेमो कार्यक्रम हाम्रा लागि त वरदानै भन्छु म त।
वरदानै। अनि नगरले डेमोन्स्ट्रेसन पनि लिइसक्यो भन्दै हुनुहुन्थ्यो, के कस्तो फलेछ दाइ?
यो तपाईँको 6वटा घोगा भाँचेर चेक गर्दाखेरि 1 किलो 70 ग्राम भएको थियो।
भएको थियो यहाँ मिक्समा लिएर छानेर लिएको त होइन नि?
होइन होइन होइन, यो 2 मिटर उता 15 फिट लामो उता 5 फिट यताबाट यहाँ दुईवटा, त्यहाँ दुईवटा र उहाँ दुईवटा गरेर लिएको, जुन परो परो सानो ठुलो मिक्स गरेर
हजुर लिएको जुन परो परो मिक्स गरेर लिँदाखेरि 6 घोगा बराबर 1 किलो।
1 किलो 70 ग्राम थियो।
हजुर
त्यो भाँडो पनि थियो होला 50 ग्राम जतिको, अनि 1 किलो 20 ग्राम भयो। मसराई चाहिँ 27 थियो।
27 थियो। भनेपछि त्यसको आँकडाले प्रति बिघा कतिको अनुमान निकाल्नुभयो सरहरूले?
होइन, 100 क्रस गर्छ भन्नुहुन्थ्यो, त्यो आँकडा दिनुभएको छैन। अब हामी विज्ञ होइनौँ, विज्ञ उनीहरू नै हुन्, विज्ञले दिनु पऱ्यो।
ए विज्ञले दिनु पऱ्यो नि त्यो त। र पनि समग्रमा अहिले हेर्दाखेरि चाहिँ यी मकै बिघाको 100 कट्छन्, पक्कै कट्छन्, किनभने यत्रो यत्रो घोगा छ होइन त।
100 कट्छ, थोते भन्ने कुनै पनि छैन। फेरि
डबल घोगा च्यातेर पनि देखाइदिनु न दाइ, फेरि पत्याउनु हुन्न कतिले।
यो जातमा
ल हेर्नुहोस् त घोगा, यो चाहिँ बाँझोमा रोपेको मकैको घोगा यति राम्रो छ, सबै सुकिसकेको पो रहेछ त नि दाइ, एकदम यो भाँच्नलाई बितिसकेको अवस्था जस्तो रहेछ।
ल हेर्नुहोस् त, सुको सुको भाँच्नलाई बितिसक्यो, नभ्याएर मात्रै।
यहाँ कति कट्ठा हो दाइ?
जग्गा त 6 कट्ठा हो, हामीले डेमोलाई चाहिँ 5 कट्ठा भनेका छौँ।
5 कट्ठामा लगाइएको। जे होस् अहिले नगरपालिकाको सबैभन्दा उत्तम मकै यो चाहिँ
नगरपालिकाले 7वटा ठाउँ गरेकोमा सबैभन्दा राम्रो उत्कृष्ट भएको चाहिँ यही हो।
यही हो। असाध्यै राम्रो छ। अब किनभने यो चाहिँ प्रविधि चाहिँ हामीले ल्याउनै पर्ने हो नि त होइन दाइ, किसानको लागि त
हो, होइन, किसानका लागि नयाँ प्रविधि ल्यायो भने अहिले जोत्नमा महँगो छ।
महँगो छ।
तपाईँको अर्को यहाँ पनि बाँझो त्यही देखेर पछि लगाएको थियो, हेर्नु न, त्यो पनि बाँझैमा लगाएको यति।
ए यो पनि बाँझैमा?
यो चाहिँ यो 2-3वटा लाइन चाहिँ बाँझोको, माथिल्लो चाहिँ जोतेको हो। फेरि माथिल्लो बिग्रियो, यो सप्रेको छ।
ए सप्रियो, बाँझोको सप्रियो,
बाँझोको सप्रियो, त्यो उतापट्टि चाहिँ जोतेको बिग्रियो।
जोतेको बिग्रियो भनेपछि यो प्रविधि सफल छ।
सफल छ।
सफल छ त यहीँ प्रत्यक्ष देखिहाल्यो, तीमाथि पनि उहाँहरूले पुनः अप्नाउनु भएछ, अझ सफल।
उहाँहरूले यो देखेरै अपनाउनु भएको
ल यस्तै प्रविधि चाहिँ ल्याउनै पर्ने हो नि त होइन त। अनि यस्तो अब जस्तै कि मिसिन यसपालि त अलिकति खर्चालु भयो होला, यो बारे केही हजुरको चाहिँ धारणा के छ, कस्तो के गरिदिए हुन्थ्यो राज्यले अथवा?
होइन। नगरपालिकाले, राज्यले, प्रदेश सरकारले एउटा दुईवटा नगरपालिकामा दियो भने त्यो मिसिन सबैलाई पुगिहाल्थ्यो।
पुगिहाल्यो
त्यति गरिदिनका लागि पुग्छ, पुग्छ, जति पुग्छ।
जिल्लामा एक दुईवटा भए पुग्छ। जस्तो यसपालि अब झापाबाट ल्याइयो होइन, झापाबाट ल्याइयो, जस्तो म आफै आएको थिएँ।
हो,
अब यो चाहिँ जिल्लामा चाहिँ एउटा भइदिएदेखि चाहिँ पुग्ने थियो, किनभने यो त धेरै टाइम त लाग्दैन नि त।
होइन होइन, एउटाले त पुग्दैन, एकै बाजी लगाउनु पर्ने हुन्छ। मङ्सिर 15 भन्दा यतै लगाएको चाहिँ यो मकै वरदान हुन्छ। अलिक पछाडि गएको चाहिँ त्यो थोतो लाग्ने सम्भावना पनि धेर हुन्छ।
वरदान हुन्छ।
अनि धेरै किसानले लगाएपछि त एउटै गाडीले पुग्दैन नि त।
पुग्दैन, होइन, दुई तिनवटा हुँदा चाहिँ पुग्यो
अहिले त डेमोको कार्यक्रमले मात्रै नगरपालिकाभरि जम्मा 24 कट्ठा लगाएको छ, त्यो भएर पुग्यो।
छ, पुग्यो,
यहाँ 24 बिघा लाउने हो भने त पुग्दैन नि त।
पुग्दैन। जस
त्यसैले गर्दा हरेक नगरपालिकामा एउटा दोडा हुँदा चाहिँ सबैलाई पुग्छ भन्ने मैले आशा राखेको छु।
हो, नगरपालिकामा चाहिँ भइदिएदेखि भनौँ नगरपालिकावासीलाई चाहिँ पुग्थ्यो, अन्य कसैलाई सहयोग पनि हुन्थ्यो हुन चाहिँ।
पुग्थ्यो। त्यो अन्त नयाँ लाउनेले डेमोको लागि लान सक्नुहुन्थ्यो।
हजुर
र यो चाहिँ नगरपालिकाले यो सन्देश सुन्नका लागि मैले बार बार झकझकाइरहेको छु। उपमेयरको हामीले डेमो पनि ल्याएका थियौँ, मेयर साहब चाहिँ आउनु भएको छैन, उहाँ पनि आउँछु भन्नुभएको छ। तर यो झन्डै झन्डै 200-300 मान्छेले हेरेका छन् यो मेरो आवाज।
हजुर हजुर हजुर
यो 2-3 वटा पत्रकारज्यूहरूले, हिमशिखर टेलिभिजनहरूले यसको पुरा दिएको छ डिटेलमा।
हजुर
र तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने नजिकै गाउँपालिका हुनुहुन्छ भने आउनुहोस्। अहिले 1-2 दिन अझै हामी यसलाई भाँच्दैनौँ।
भाँच्दैनौँ।
यो तपाईँहरूले आएर हेर्नुहोस्, चित्त बुझ्यो भने तपाईँकै नगरपालिकाकामा तपाईँहरूले अनुरोध गर्नुहोस्, आगामी वर्ष हामी सबैले लगाउँ। किसानको एकदम उत्तम प्रविधि भन्छु म त, जिरो प्रविधिमा लगाउने,
उत्तम प्रविधि, खर्च घटाउने, उत्पादनमा कुनै बढाउने अथवा उत्पादनमा कुनै कमी छैन।
खर्च घटाउने, उत्पादन बढाउने। छैन, उत्पादनमा त कमी छैन, अझै बेसी हुन्छ। यो यहाँ लगाएको मल बाँझो भएका कारणले झार नआउने के, अनि जति खाने यसैले खाने, सुरुमा त्यसले जरा चाहिँ बलियो टेकेर आउने के, अनि हावा पानी लाउँदा पनि बोट लुलो नहुने, त्यो आफै स्ट्रक्चर उसले बलियो बनाएर आउँदो रहेछ।
यसैले खाने। हजुर हजुर नहुने, त्यही भएर घोगा
जति पानी लाए पनि यहाँ केही डिस्टर्ब गर्दैन भन्न चाहन्छु।
हो, घोगा उस्तै राम्रो छ है। यो जातको बारे के छ दाइ, जात थाहा छ हजुरलाई?
घोगा एकदम राम्रो। जात 9786 हो, यसको जात चाहिँ 9786 एकदम राम्रो छ।
हजुर।
घोगो भित्रको खोयो सानो छ, गेडा ठुलो छ। त्यसो यो
जे होस् यो जात चाहिँ हामीले जुन जात पनि लाउन सक्छौँ होइन त दाइ?
सक्छौँ, जुन जात पनि लगाउन सकिन्छ। तपाईँको यो 6 घोगा यसलाई छोडाएर जोख्दाखेरि सानो ठुलो जोख्दाखेरि 1 किलो 70 ग्राम भएको थियो।
ए हजुर। अनि कि दाइ, अब मैले पनि यो बारे धेरै भिडियोहरू बनाइहालेँ होइन। अब म एउटा धेरैजनाले चाहिँ पत्याउनु भएको छैन र कतिजनाले चाहिँ यो हावा त अल्छी रहेछस्, यो गफ नगर भाइ फल्दैन भन्ने कुराहरू गर्नुभएको छ।
हो,
उहाँहरूलाई चाहिँ तपाईँ आफू स्वयंले चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आएर हेरिदिनुहोस्। तपाईँहरूका लागि सूर्यले जसरी ताप दिन्छ नि, बादल लागेकोलाई तपाईँहरूलाई ताप देखिँदैन, तर तपाईँलाई आवश्यक पऱ्यो भने कसरी ताप दिन्छ त्यसरी नै तपाईँलाई दिने हो।
हजुर
तपाईँको आँखा अगाडि नै आएर हेर्नुहोस्। यहाँ यो उर्लाबारी नगरपालिका वडा नम्बर 6 शाखा पुलबाट 3 किलोमिटर उत्तर बाटोको छेउमै छ।
छ।
आएर हेर्नुहोस्, ठुलो घरोमा छ, तपाईँ आफै छक्क पर्नुहुनेछ भन्न चाहन्छु।
हस् हस् दाइ, अन्य केही अन्तिममा?
हस्, अन्य त यो भिडियो तपाईँले सेयर लाइक गरिदिनुहोस्। अरू अरू किसानहरूले पनि आगामी वर्ष आगामी नगरपालिकाहरूले पनि यसरी नै लगाउन्। मैले त माननीय साहबहरूलाई पनि भनेको छु, यो तपाईँका क्षेत्रभरिकालाई गाडी किनिदिनुहोस् अनि यसरी नै बाली लगाउने हौसला दिनुहोस्। हाम्रो आवाज कम्ती जान्छ। मेयर उपमेयर माननीयज्यूहरूले यी आवाजहरू बोलिदिनु भयो भने तपाईँहरूका किसान साथीहरूले यो उपयोग गर्न सक्छन् भन्ने मैले पूर्ण आशा राखेको छु। चाँडोभन्दा चाँडो तपाईँहरू आएर यो मकै प्रविधि हेरिदिनु भयो भने तपाईँहरूलाई कल्याण हुनेछ। आगामी वर्ष जोत्नेमा छुट्टी पाउनुहुनेछ,
छुट्टी जोत्नेमा छुट्टी, जोत्न छुट्टी हुँदा हुँदै खर्चको पनि बचत, समयको बचत होइन,
खर्चको पनि बचत होइन। रोप्ने मान्छेले रोप्ने खर्चले त्यही गाडीलाई पैसा दिँदा पुगिहाल्छ।
पुगिहाल्छ।
1 घन्टामा 1 बिघा रोप्छ यो।
रोप्छ रोप्छ।
यसको डेमो मसँग पनि छ, हजुरसँग पनि होला, नभए तपाईँ कहाँ म त्यो डेमो हालिदिन्छु भन्दै मेरा दुई शब्द अन्त्य गरेँ।
हस्
धन्यवाद। जय किसान।
हस् हस् हस्। ल, यहाँ म चाहिँ ठ्याक्कै यो मकै हेर्नकै लागि आएको थिएँ, किनभने आफूले गरेको प्रविधि, देखाएको प्रविधि कस्तो भयो भन्ने एउटा उत्साह पनि हुन्छ, बा फेलर छ कि भन्ने चासो थियो। अझ उत्तम रहेछ।
र विशेष गरी उहाँ स्वयं हाम्रो दाइले भनिदिनु भएको कुराहरूमा चाहिँ म एकदम विश्वस्त छु। कति कुराहरू मैले भनेको चाहिँ पत्तै राख्नु भएको थिएन र अन्य साथीहरूले भनेको त पक्कै पत्याउनु हुनेछ भन्ने छु। र यदि विश्वास लाग्दैन भने त हेर्ने ठाउँ छँदैछ।
होइन त्यो हो राख्छु।
अझै यो मकै 2-3 दिन राख्नुहुन्छ, त्यसपछि मात्रै।
तपाईँको झापाले जुन गाडीले यहाँ ल्याएर जोत्यो उसको पनि भिडियो मैले हेरेको छु, त्योभन्दा पनि 100% यो राम्रो छ।
यो राम्रो छ।
त्यो म हेरिराखेको छु।
हजुर हजुर,
उसको पनि यस्तै कटिङ गर्ने बेला भएको छ, तर त्यो जिगज्याग छ, हाम्रो जिगज्याग छैन, एक लेभल छ, एकदम हाई छ।
जिगज्याग छैन, एक लेभल छ। र मकैको बोट एकदम हाई है, यिनीहरूलाई हावाले केही गरेन, बरु असिना परेर केही छिद्रा बनाएछ तर हावाले केही गरेछ। ल यति भन्दै धन्यवाद। भिडियो हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोस्। नम्बर मैले दिइरहेको छु 9804912090, यो मेरो नम्बर हो, प्रत्यक्ष कल गरेर पनि भन्न सक्नुहुन्छ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद, हस् धन्यवाद।